यो देशमा तिनजना मान्छे नमरुन्जेलसम्म यो देशमा केही पनि हुँदैन। यो होइन, यो तिनजना मान्छे नमरु गलत भयो, तिनजना मान्छे बाँचुन्जेली यो देशमा कसैले पनि केही गर्न सक्दैन। कसैले केही गर्न, संसारको नम्बर 1 देश हुन्छ, तिनजना मान्छे बाँचिरहन्छ र कहिले मर्दैनन् पनि। यो तपाईँहरूले बुझ्नु भएको छैन, तपाईँले मलाई सोध्नु को को भनेर।
सस्पेन्स राख्ने कि नामै भनिदिनु त?
होइन, म नाम भन्न पनि सक्छु।
भनिदिनु त्यसो भए को को भन्न।
एकजना भगवान शिव, एकजना गौतम बुद्ध, एकजना सगरमाथा। भाटभटेनी मलाई थाहा छ, भाटभटेनीको त म यो भन्न चाहन्छु यहीँबाट, भाटभटेनीमा त मलाई थाहा छ सावित्रा दिदीले यति दुःख गरेको थियो त्यहाँ, सावित्रा दिदीले यति दुःख गरेको थियो। मलाई एउटा वाइन त्यतिखेरको बेलामा यस्तो थियो कि तपाईँको चाहिँ एकदम राम्रो वाइन उहाँहरूको स्टोरमा मात्रै आउँथ्यो क्या, फ्रेन्च वाइनहरू उहाँहरूको स्टोरमा मात्रै। त्यतिखेरको वाइनहरू लारुचे, पिनो नोयर, शान्ति मिलियन, यस्ता दामी दामी ब्रान्डका वाइनहरू आउँथ्यो उहाँहरूका मात्रै। म दरबारमार्गबाट साइकल चलाएर जान्थेँ, उहाँबाट वाइन किनेपछि दिदीले मलाई एउटा कोइन दिनुहुन्थ्यो। बिजनेस पोलिसी भनेको त्यस्तो, एउटा बच्चा चाहिँ दरबारमार्गबाट जाँदा एउटा कोइन दिँदाका भरमा चाहिँ साइकल चलाएर चाहिँ भाटभटेनी चाहिँ टङ्गलमा पुग्थ्यो। आफ्नो सिंहदरबार जल्दाखेरि, आफ्नो घर जल्दाखेरि छाती ठोकेर उफ्रेको, सिंहदरबारको गजुर उखेलेर फालेको भनेपछि हामी नेपाली जनता नै हामी खराबी हो भन्ने कुरा हामीले बुझ्नुपर्छ पर्दैन? अस्तिको आन्दोलन देख्नुभयो, आन्दोलनमा पनि त कसैको कन्ट्रोल काहीँ कसै नभइकन हेर्दा हेर्दै हाम्रो पुरानो सम्पदाहरू कसरी सुहा भयो देख्नुभयो। सिंहदरबार आगो लागेको देख्न हेर्न सक्नुभयो? म 2 दिन रोएँ सिंहदरबार आगो लाग्दा।
इतिहास थियो जे होस्,
मलाई थाहा थियो क्या, मलाई कसरी थाहा थियो भने, मलाई कस्तो चाहिँ थाहा थियो भने, मलाई संसारमा तपाईँको के हुन्छ भने कुनै चिज आगो लाग्दै गर्दाखेरि निभाउने चाहिँ कोही न कोही हुन्छ, झगडा पर्दा छुट्याउने कोही न कोही हुन्छ। म त्यो त थाहा छ नि त मलाई। हामी स्कुलमा झगडा गर्दा अर्कोले छुट्याउँथ्यो, कहिलेकाहीँ त आड हुन्थ्यो क्या, साथी छ सँगै छुट्याउनु भने झगडा गर्ने पनि हुन्थ्यो मान्छेको। मैले कथा हामीले सुनेका थियौँ क्या, जङ्गलमा आगो लाग्दाखेरि चराले चाहिँ चुच्चामा पानी ल्याएर थोपा थोपा हाल्छ अरे, हाल्यो अरे, लोथर्केले चाहिँ जिस्काएछ अरे क्या, तैँले तेरा उसले यो आगो निभ्दै निभ्दैन किन गरेको त भनेर लोथर्के जिस्काउँदाखेरि, आगो निभोस् ननिभोस् तर मैले कति कन्ट्रिब्युट गरेको थिएँ यो आगो निभाउनलाई भने इतिहासमा नाम लेखिन्छ भन्ने खालको जुन त्यो चराले त्यति च्यालेन्ज गरेको थियो क्या, त्यो कथा सुनेको थिएँ क्या मैले। सिंहदरबार जल्दा कोही न कोही त मान्छे आउनु पर्थ्यो नि त, कोही न कोसिस त गर्नु पर्थ्यो नि त, तर यसको क्रेडिट कसैले पनि लिएन क्या।
कोसिस त गर्नुपर्थ्यो
अनि त्यस कारणले हामी नेपाली जनता नै खराब छौँ यहाँ। हामी नेतालाई दोषेर हिँड्छौँ, तर हामी जनता कति खराब रहेछौँ त्यो आन्दोलनमा तपाईँले देख्नुभयो होला। कति मान्छे, सबैलाई मैले भन्न खोजेको होइन, तर आन्दोलनमा गएका मान्छेले कति सामान बोकेर हिँडेको बुझ्नु भएन।
बाटो टिमबाट।
आफ्नो सिंहदरबार जल्दाखेरि, आफ्नो घर जल्दाखेरि छाती ठोकेर उफ्रेको, सिंहदरबारको गजुर उखेलेर फालेको भनेपछि हामी नेपाली जनता नै हामी खराबी हो भन्ने कुरा हामीले बुझ्नुपर्छ पर्दैन? बुझ्नुपर्छ नि त हामीले।
सिस्टमसँग एउटा असन्तुष्टि छ, भ्रष्टाचारीसँग असन्तुष्टि छ, तर त्यो पब्लिक प्रपर्टी त किन बिगार्नु पर्थ्यो र, होइन?
छ हो, होइन हुँदै हुँदै हुँदैन त। जसले सक्थ्यो त्यहाँ आउनलाई, जो पनि आगो निभाउन सक्थ्यो, दमकल लिएर आउन सक्थ्यो, आखिर देशको लागि हो भने तयार हुनुपर्थ्यो कुनै चिजहरू गर्नलाई। अब हामीले गर्ने सक्ने, एउटा जनताले गर्न सक्ने, एउटा चाहिँ तपाईँको भौतिक पूर्वाधार नभएको मान्छेले त गर्न के सक्छ, तर जोस चलेको थियो। म पनि कुनै मसँग चाहिँ एउटा पानी ट्याङ्करै मात्रै भए पनि बोकेर जान्थेँ खालको त्यस्तो लाग्ने क्या। त्यो झर्र भनौँ न, हाम्रो देश भनेरै बसेको त हो नि, संसारका जुनै कुनामा पनि जाहेर खान सक्ने मान्छे, हाम्रो देश भनेर आएर बसेको एउटा भात पकाउने खाना पकाउने मान्छे होइन। मलाई थाहा छ तिन कुने आन्दोलन भयो नि त दुर्गा प्रसाईको, हो त्यो आन्दोलनमा हेर्नुहोस् मेरो एउटा रेस्टुरेन्ट सुहा भयो, तिन कुनेमा सुहा भयो हेर्नुहोस्।
मैले त्यो जोड्न खोजिरहेको थिएँ तिन कुनेमा। त्यो अहिले बन्द नै भयो तिमीले।
त्यो मैले करिब छाडेँ किनभने मलाई मजा राम्रो लागेन। किनभने तपाईँको मैले त्यहाँ आन्दोलन हुँदा छेस्किन खोलेपछि त्यो छेस्किन नखोलेको भए, मेरा स्टाफले छेस्किन नखोलेको भए त्यहाँ 12-15 जना चाहिँ प्रहरी दाजुभाइको मृत्यु हुन्थ्यो, या एक दुईजनाको मृत्यु हुन्थ्यो। 12-15 जना नभए एकजना मान्छेको मृत्यु हुन्थ्यो। 3 जना ट्राफिक हुनुहुन्थ्यो, उहाँहरूसँग हामीसँग साधन छैन भन्नुभएको थियो उहाँहरूले, हामीसँग केही साधन नभएपछि म भित्र गएर कुकको ड्रेस लाएर हामीले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई बचाएका थियौँ। त एउटा सेपले त्यति गरेको थियो कि, एउटा व्यक्तिले त्यति गरेको थियो क्या। तर यहाँ त मान्छे आन्दोलनमा त खेती खेती मार्ने हो। हाम्रो जेनजी भाइहरूमा पनि ठुलो क्षति भयो। तर त्यो हुँदाहुँदै पनि तपाईँको चाहिँ देशको राष्ट्रको प्रहरीलाई चाहिँ कुटेर बाटामा चाहिँ लात्ताले हान्दाखेरि यो मन कति दुःख होला। तपाईँ म बुझ्छु क्या, म कसरी भने मलाई साँच्चै नै म साँच्चै मेरो आँखाबाट आँसु, म हतपत आँसु नझर्ने मान्छे हो क्या, बुझ्नुभयो।
त्यो एउटा
सिंहदरबार जल्दा एउटा देशको चाहिँ राष्ट्रको प्रहरीलाई होइन, सुरक्षाको कारणले, बाँच्नु कारणले, उसलाई हात हतियार दिएको कारणले कुनै आन्दोलनमा कोही एक्सिडेन्ट भयो भन्दाखेरि पनि हामीले नै बुझ्नुपर्छ। एउटै कुरा मात्र एकैपट्टि मात्रै गर्दाखेरि म साँच्चै भन्ने हो भने म कसैको सपोर्ट मलाई कसैको नै हुँदैन। एउटा व्यापार गरी खाने, खाना पकाउने भान्सेलाई त कि सबैले खाना खुसी भयो भने सबैलाई मनायो त खाना खाना हुन्छ नि होइन। तर मलाई एउटै कुरो चाहिँ मलाई तपाईँको कति कि किन हामी नेपाली जनताले चाहिँ कुरो नबुझेको, जनताले मारेको हो नि त होइन, जनताले मारेको हो क्या यो। त्यस कारणले मलाई यो चाहिँ दुःख लागेको छ।
भाटभटेनी जल्नुपर्ने कारण केही थिएन,
भाटभटेनी मलाई थाहा छ, भाटभटेनीको त म यो भन्न चाहन्छु यहीँबाट, भाटभटेनीमा त मलाई थाहा छ सावित्रा दिदीले यति दुःख गरेको थियो त्यहाँ, सावित्रा दिदीले यति दुःख गरेको थियो। मलाई एउटा वाइन त्यतिखेरको बेलामा यस्तो थियो कि तपाईँको चाहिँ एकदम राम्रो वाइन उहाँहरूको स्टोरमा मात्रै आउँथ्यो क्या, फ्रेन्च वाइनहरू उहाँहरूको स्टोरमा मात्रै। त्यतिखेरको वाइनहरू लारुचे, पिनो नोयर, शान्ति मिलियन, यस्ता दामी दामी ब्रान्डका वाइनहरू आउँथ्यो उहाँहरूका मात्रै। म दरबारमार्गबाट साइकल चलाएर जान्थेँ, उहाँबाट वाइन किनेपछि दिदीले मलाई एउटा कोइन दिनुहुन्थ्यो। बिजनेस पोलिसी भनेको त्यस्तो, एउटा बच्चा चाहिँ दरबारमार्गबाट जाँदा एउटा कोइन दिँदाका भरमा चाहिँ साइकल चलाएर चाहिँ भाटभटेनी चाहिँ टङ्गलमा पुग्थ्यो। भनेपछि उहाँहरूको बिजनेस त्यो खालको बिजनेस पोलिसी र त्यो खालको मेहनतले भएको भाटभटेनी हो। त्यो त म त जहाँ गएर जसले गोली हान्छ भने पनि म जहाँ पनि गएर भन्न सक्छु, त्यो उहाँहरूले गरेको मेम्बर दाई र सावित्री दिदीले गरेको दुःख मैले यति देखेको छ, म झलझली त्यो मेरो करियर र उहाँहरूको करिब करिब सँगसँगै हो क्या। त्यसले गर्दाखेरि धेरै नराम्रो
त्यही त, त्यो एकदम नराम्रै भयो। अब त्यसमा हाम्रो एक्सपेक्टेसन भनेको शान्ति सुरक्षा कायम भइराख्यो भने, पोलिटिकल स्टेबिलिटी भयो भने गरी खानलाई यही देशमा बसेर गरी खान सकिन्थ्यो भने
हो। हो होइन सकिन्छ। यो देशमा तिनजना मान्छे नमरुन्जेलसम्म यो देशमा केही पनि हुँदैन। यो होइन, यो तिनजना मान्छे नमरु गलत भयो, तिनजना मान्छे बाँचुन्जेली यो देशमा कसैले पनि केही गर्न सक्दैन। तिनजना मान्छे बाँचुन्जेल, मैले गलत नमरुन्जेल होइन, तिनजना मान्छे बाँचुन्जेली, तिनजना बाँचुन्जेली यो देशमा कसैले कसैले केही गर्न, संसारको नम्बर 1 देश हुन्छ। तिनजना मान्छे बाँचिरहन्छ र कहिले मर्दैनन् पनि। त्यो तपाईँहरूले बुझ्नु भएको छैन, तपाईँले मलाई सोध्नु को को भनेर।
सस्पेन्स राख्ने कि नामै भनिदिने त,
होइन, म नाम भन्न नि सक्छु।
भनिदिनु त्यसो भए को को भन्न
एकजना भगवान् शिव, एकजना गौतम बुद्ध, एकजना सगरमाथा, तिनजना मान्छे हुन्जेली यो देश संसारको नम्बर 1 देश हो, नम्बर 1 देश हो।
तरहरू
यही देशको यही मूल्याङ्कन गरेर फर्केको यो देशमा म यो देशमा गरेको मेहनत पनि हाम्रो देशको यो तिनजना हुनुहुन्छ, उहाँहरू तिनजना हुन्जेली संसारको टप राष्ट्र हुनेछ हाम्रो र भइराख्ने पनि छ भन्ने मलाई यति विश्वास छ क्या। कुरो
ठिक हो। यो के भन्छ पोलिटिकल कुराहरू अब त्यो भनौँ कति हाम्रो
होइन, पोलिटिकल होइन, एउटा तपाईँ नै भनौँ न, एउटा चाहिँ तपाईँको बुद्धिज्म, हिन्दुज्म र टुरिज्म भनेको कुरा यो पोलिटिकलै होइन। यो मैले भन्न खोजेको तिनवटा चिज हामीसँग भएपछि 3 करोड टुरिस्ट ल्याउन सक्ने क्षमता हामीसँग छ। हाम्रो भौतिक पूर्वाधार होइन, हाम्रो त्यो खालको देश हो भन्ने मेरो भनाइ, बुझ्नु भएन?
त्यसको लागि हामीलाई एटलिस्ट राज्यमा पोलिटिकल सस्टेनेबिलिटी चाहिँ चाहियो भनौँ न।
त्यो चाहियो त्यो होइन।
उतार चढाव धेरै हुनु भएन, यो हरेक 6 महिना 1 वर्षमा चेन्ज भए गर्ने, काम गर्न नपाउने, 2-4 महिना 2-4 महिना आन्दोलन भइराख्ने, पब्लिक प्रपर्टी फुट्ने टुट्ने, यो चाहिँ बन्द हुनु पऱ्यो होइन।
यो नहुनु, यो त हुनै भएन, यो त हुनु हुँदै हुँदैन। तर अब के यो कस्तो उसमा परियो भने नि हामीले के थम्म देखिएन। अब भनौँ न, बिचमा पनि तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध, त्यहाँबाट अर्थक्विक भनेर आयो, डाइरेक्ट क्या टुरिज्मलाई फोकस क्या, त्यहाँबाट आयो कोभिड आयो। अब यी बिचबिचका यसले गर्दाखेरि टुरिज्म एकदम डिस्टर्ब भइरहेको छ क्या टुरिज्म भन्ने।
अस्तिको आन्दोलनपछि हजुरको बिजनेसमा कतिको असर पर्यो त्यसले? सेल्समा 70% घट्यो।
70% घट्यो।
त्यो घट्नलाई एक दिनको कारणले घट्छ, बढाउनलाई फेरि महिनौ मेहनत गर्नुपर्छ होइन।
महिना गर्नु छ।
त्यो यस्ता एक्टिभिटिजहरूले सानो सानो व्यवसाय गर्ने मान्छेहरू अथवा त्यो दैनिक त्यो भनौँ न दैनिक रूपमा चाहिँ खाद्यान्नहरू किनबेच हुने कुराहरू यो त धेरै असर गर्छ नि त।
हो हो
मेबी ठुलो बिजनेसलाई पनि ठुलै असर पर्छ, तर ठुलो बिजनेसलाई असर पर्दाखेरि उनीहरूलाई भोलिपल्टै गाह्रो हुँदैन, तर दिनभरिको चाहिँ आम्दानीले छाक टार्नेहरूलाई त्यो त छाकै रोकिन्छ नि त भोलिपल्ट।
हो होइन होइन, यो त बुझेको छैन मान्छेले तपाईँको।
त्यो माइक्रो म्यानेजमेन्ट, त्यो माइक्रो प्रब्लमहरूलाई चाहिँ अब आशा गरौँ यो राम्रै हुन्छ भनौँ न, पोजिटिभ हुने बाहेक अरू हामीसँग केही पनि उपाय छैन।
हो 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 मात्रै तपाईँले कुरो एकदम ठिक। हामी पोजिटिभ हुने भन्दा अरू उपाय छैन। हामी नेगेटिभ हो भने त झोला बोकेर हिँड्ने भइहाल्छ, हेर्नुहोस् होइन।
पोजिटिभ हौँ, हामीले आफूले सक्ने ठाउँबाट बेस्ट गरौँ होइन।
हो, बेस्ट गरौँ।
ड्राइभ गर्दा नियम पालना गरौँ, बाटोमा हिँड्दा नियम पालना गरौँ, तलमाथि नैतिक भ्रष्टाचारदेखि केही पनिमा आफू इन्भल्भ नहौँ।
हो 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 हो, राइट। अँ हो हो हो
त्यो इन्डिभिजुअल हरेक जनता त्यसरी लाग्दियो भने त निर्मूल भइहाल्यो नि।
हो नि,
अनि अरूलाई चाहिँ यसले नराम्रो गर्यो भने ब्लेम गर्ने अनि आफै नसुध्रिने भएपछि त
हो त्यही भने होइन। यहाँ त्यो देखियो क्या, देखियो नि तपाईँको जनताले चाहिँ नराम्रो भनेर चाहिँ तपाईँको चाहिँ जति ब्लेम लगाएर यो तपाईँको चाहिँ यो युद्ध मैदानमा आउनुभयो नि, तर उहाँहरूले सामान बोकेर हिँडेको देख्दाखेरि त्यो मजा लागेन क्या। मेन भनेको चाहिँ त्यो नै हो, हामीसँग कमजोरी रहेछ भन्ने कुराहरू, जनतामा कमजोरी रहेछ भने चाहिँ बुझ्नुपर्छ है, हामी सुध्रिनुपर्छ है भन्ने कुरा चाहिँ यो त म्यासेज दिनुपर्छ क्या,
जुन जुन जेनेरेसन भयो नि मतलब भएन, तर हामी सुध्रिनु पर्यो।
मतलब भएन।